तपाईँले छुनु पर्दैन, म आफै जान्छु।
ल जानु,
म आफै जान्छु।
उसलाई लैजानु, लानु, साह्रै उ भयो छ।
म आफै पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन नि। म आफै जान्छु, म आफै जान्छु। मलाई किन मानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु।
हो होइन है, हो।
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु, यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कार्वाही गर्ने हो?
नगर
नो, हुँदैन।
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु।
नगर्नु, जबरजस्ती नगर्नु, जबरजस्ती
सबैजना मैले भने वित्तीय सुशासनको भ्रष्टाचार हो।
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो? को तपाईँ सिकाउने मलाई? को
नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ आज। तपाईँ जानु, म आफै निस्किन्छु।
जानु,
जानुहोस् तपाईँहरू, के गरेर बसेको?
जानु, म निस्किन्छु। मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
एकछिन उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस् कुरा।
कुरा गर्न बोलाउनु भएको, म जान्छु। हुँदैन। किन आउनु पहिले भन्नु न। म मेयर साहबसँग मेयरले बोलाउनु, म कुरा गर्नु। किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु, म कुरा गर्न आएँ। किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न पहिला।
किन यो नगरपालिका हो? न, हुँदैन।
हामी बोल्नै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
बोलिसक्नु भयो त, निस्किनु नि त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ?
मेरो साथमा त्यसरी ठाडै बात हुन्छ।
कस्तो ठाकठाड हो? उहाँले त्यसो गर्न पाउँछ?
बाहिर निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल
हामी नागरिकले बोल्नै हुँदैन।
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने? यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल,
बाहिर। यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ।
किन नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
निकाल।
तपाईँ राम्रो
म निस्किहाल्छु।
मेयरले यसरी पुलिस लगाएर निकाल्ने पत्रकारलाई, यो कहाँको
अरू पनि काम हुन्छ यहाँ।
ए बहिनी, बढी नबोल न, निस्कि।
नियम हो?
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन?
नियम त्यत्रो
नो, हुँदैन।
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु।
नगर्नु, जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
सबैजना बाहिर जानु। Get out. यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र?
निकाल न,
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
निकाल,
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गरेर अनि यहाँ कुरै
निकाल न, निकाल।
भन्नुहोस्, बोल्न पाउँदैन
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
सकिसक्यो, निकाल न, निकाल न।
निक्लिनु है, निक्लिनु, बाहिर बाहिर यहाँ अरू काम
किन निस्किनु? मेरो कुरा किन तपाईँहरूले पुलिस ल्याएको दादागिरी शैलीमा?
कुरै सकिएको छैन, कुरै सकिएको छैन।
ए बहिनी, निस्क तिमीहरू, सकिसक्यो, निकाल
निकाल्नु, काम
बाहिर निस्किनु।
न,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
दाजेर हुन्छ नि,
हातपात चाहिँ किन गरेको त? हातपात कसैले पनि गरेको छैन, राम्रोसँग
राम्रो तरिकाले बोल्ने हो। मेरो साहबसँग त्यसरी नबाज्नु, निस्किनु ल बाहिर,
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु,
किन
निस्किनु
बाहिर गएर बस्नु।
बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु।
ल।
पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किनु, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल्नु, समातिनु।
सबै बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
ल निस्किनु, आउनु।
निस्किनुहोस् न, निस्किनुहोस्।
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भन्ने निस्किनुपर्छ?
आफै निक्लिनु, आफै निस्किनु,
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी आफै
कसको करले चलेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ल आफै निस्किनु, निस्किनु। बाहिर बस्नु, यहाँ अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ न मलाई, जानु बाहिर।
ल ल बाहिर निस्किनु,
बाहिर बसेर पनि आउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई, बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
एकछिन उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस् कुरा।
कुरा गर्न बोलाउनु भएको, म जान्छु। हुँदैन,
मेरो काम बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो नैतिकता।
त्यत्तिकै भित्र त गर्न पाउँदैन नि त। बोल्नै पनि नपाउने पुलिस ल्याइहाल्ने भने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ?
कस्तो दादागिरी रहेछ।
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन।
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भइहाल्छ।
थाहा होस् न, म त किन डराउने भए आउँदै आउँदिनँ, डराउने कुरै छैन यहाँ।
के अरे के हो एउटा यस्तो हुन्छ कि सन्जिता बहिनी, भन्ने तरिका बोल्ने तरिका सबै कुरा हुन्छ है।
पदको दुरुपयोग गर्नु त भएन नि। त्यो आफूलाई आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई थर्काएर थर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो भने मेरो पनि शैली यही हो, म यही गरी कुरा गर्छु।
थर्काएर थर्किने कुरा हो। तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेको छ, प्रमाण लिएर आउनु न, प्रमाण लिएर आउनु न।
मेरो यही हो शैली, म यसै गरी कुरा गर्छु। गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजुको कुर्सीमा हुनुहुन्छ, बेरुजु करोडौँ छ यहाँ। मालेखाले गरेको त्यो प्रमाण होइन?
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजु निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार हो।
कसले भन्यो भ्रष्टाचार भनेको?
मैले भने वित्तीय सुशासनको भ्रष्टाचार
कसले भन्यो? को तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
हो। अनि आफूले गर्नुहोस्, नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
को सिकाउने मलाई? एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टन्टबाजी होइन, स्टन्टबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन।
तपाईँ मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
ल, सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु।
तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई। ल, मैले प्रमाण दिएँ अरे यहाँ, के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो हुँदैन। मलाई मैले सूचना दियो भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ, के गर्नुहुन्छ पहिले भन्नु, के गर्नुहुन्छ पहिले भन्नु न, के गर्नुहुन्छ चाहिँ भन्नु न, मलाई चाहियो नि त एन्सर।
बेथितिको विरुद्धमा होइन सबैजना लाग्नुपर्छ। तपाईँ पनि लाग्नु न त, तपाईँ पनि लाग्नु न त।
मैले जति पत्रकारले धरानमा अहिले सूचना दिएको छैन, म यहाँ यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान बनाउन सूचना कसै पत्रकारले दिएको छैन।
कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ होइन,
के चाहिँ हुन्छ त भनेर त्यो त मलाई पनि थाहा छ नि, नहुने भए म बोल्थेँ, कानुनी कारवाही हुँदैन भनेर थाहा नभएको म बोल्थेँ, मलाई थाहा छ र त बोलेँ त।
कानुन मुताबिकको कारवाही हुन्छ। हो त्यही त, अब हुन्छ,
के हुन्छ भन्नु न, मेयरले गर्ने कारवाही के हुन्छ?
अब हुन्छ। तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नुभएको हो होइन है।
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
हो, त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु। यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ भन्नु?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्ने नपाउने तपाईँ पुलिस बोलाइहाल्ने त्यही हो कारवाही।
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नुभयो
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो अहिले फोकस चाहिँ नागरिकताको विषयमा बोलेर घोक्रे ढाक लाउन खोजेको, म डराउँछु जस्तो लाग्छ।
हो, नागरिकता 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 बेच्यो भन्नुभयो नि त।
प्रमाण छ र त बोलेको थिएँ। तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोल्नु भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पर्यो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर तिन चारवटा स्टाटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सङ्गीता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
अब अनेक परीको नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्ने होइन नि।
ए बहिनी, ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, लैजा, बाहिर निकाल, लैजाऊ, जाऊ, उसलाई लगेर लैजानु, लगेर लानु, साह्रै ऊ भयो छ।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु। म आफै जान्छु, म आफै पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन। म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, म आफै जान्छु।
लैजाऊ।
किन तान्नु पर्यो मलाई?
किन
कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु, हिँड्नु सबै छोड्नु, मलाई छोड्नु, नो टच।
आफै निस्किन सकिँदैन।
किन म अपाङ्ग हो र? मैले निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँहरूको शैली? पुलिसको निम्ति के हो यो?
त्यो ऊ छ
के हो हिँड्नुहोस् न, तपाईँले के जसलाई भन्नु त्यसलाई आएर पकडिदिनुहुन्छ? तपाईँ जानु भएन, जे भन्दा त्यही टिप्ने। ल पक्र्नु, मेरो चरित्र मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु, नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ आज। तपाईँ जानु, म आफै निस्किन्छु।
जानु, जानु,
जानुहोस् तपाईँहरू। के गरेर बसेको?
जानु, म निस्किन्छु। बोल्न नपाउने हुन्छ? किन मेरो बेइज्जत भएको त?
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो?
मेरो बेइज्जत भएको यहाँ जे पाइ त्यही लेख्नेहरूलाई।
मात्र हो यो।
निकाल्नु के अरे ऊ निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु कि सबैजना म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस्,
जानु, नछुनु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु।
बाहिर जानुहोस्।
बाहिर जानु, म निस्किन्छु, जानु बाहिर।
तपाईँहरू को हो निकाल्ने? मेयरले त्यत्रो दादागिरी देखाउने?
म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ।
यो तिमीहरूको घर होइन है नानी हो, घर होइन है तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार रक्सी भट्टी होइन है, याद गर।
जानु, जानु बाहिर, तपाईँ जानु न बाहिर, गर्नु बाहिर हिँड्नु। बोल्न नपाउने भन्ने हुन्छ दादागिरी?
लैजाऊ, लैजाऊ,
बोल्नै नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु, म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै
निस्किनु निस्किनु न, निस्किनु।
लगेर जानु, लगेर जानु,
निस्किन्छु, म निस्किन्छु, मलाई नघेर्नु,
तपाईँहरू जानुहोस् न, सुन्नु भएन।
लगेर जानु,
मलाई नघेर्नु, म सबैजना बाहिर जानु, म आफै निस्किन्छु।
लगेर जानु, लगेर जानु। ए बहिनी, ए महिला प्रहरी लगेर जानु उसलाई बाहिर, यहाँ धेरै उ भयो।
पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन, बाहिर जानु, म निस्किन्छु है।
यो ऊ हो र रक्सी भट्टी हो र,
मलाई नछुनु है, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले असाध्यै गरेको छैन,
केही हुँदैन, लाग्दैन पुलिसलाई मुद्दा, पुलिसलाई मुद्दा लाग्दैन, लैजाऊ।
नो, मेरो यहाँ
त्यत्रो तमासा गर्ने हो, घर हो यो, रक्सी भट्टी हो, रक्सी भट्टी हो यो।
बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर। मैले के गरेँ त? पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने छाडा बोलेको छु मैले यहाँ आएर?
ए गर्नु त्यहाँ महिला प्रहरी लगाउनु
बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ, यहीँ बस्छु, मेरो नगरपालिका हो, बाहिर जानु, म निस्किन्छु। अनि पुलिस वरिपरि भएर निस्किँदिनँ, यो दादागिरी नगर्नुहोस्।
हुँदैन, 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 धेरै धेरै हल्ला भयो, लैजाऊ, लगेर उता उ गर्नु।
जानु बाहिर, म निस्किन्छु। बाहिर जानु, पुलिसहरू ओर्तिर घेराबन्दी गरेर म निस्किँदिनँ फेरि।
अब के अरे
यतिको राखेका रहोस्।
यो प्रमाण पेश गर्न लाउनुहोस्।
म निस्किन्छु, मलाई तानेर नलानु, नतान्नु मलाई, म आफै निस्किन्छु, निस्किन्छु, म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है।
यो के अरे
म आफै निस्किन्छु, मलाई नतान्नु, म आफै निस्किन्छु, नतान्नु भनेको यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुटो सिके के भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ। कुरा यति हो।
गाह्रो छ,
लाग्दैन पुलिसलाई काम हुँदैन, दङ्गा फसाद गर्छ जहिले आएर।
म निस्किन्छु, आफै छोड्नु, म आफै निस्किन्छु, मलाई नतान्नु है।
गाह्रो छ।
कस्तो राम्रो म आफै निस्किन्छु, किन पुलिसले
लगाइदिनु ढोका, लगाइदिनु ढोका, लगाइदिनु ढोका।
दादागिरी देखाउँदो रहेछ।
हात गर्दो रहेछ।
मेरो चस्मा ल्याउनुहोस् यहाँ, कसले छोएको चस्मा ल्याउनुहोस्।
मुद्दा पो
बिरेको थियो भने ठिक हुँदैन। को को छ यहाँ सबै भिडियो खिचेर सबैलाई गएर म उधार्छु।
यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई गलत निकालेको। यिनीहरूले के गर्नुपर्छ?
बोल्नै नपाउने हकको बादमा के चाहिँ हुँदो रहेछ? बोल्नै पो नपाउनु अरे हौ। मान्छेलाई निकाल्नको लागि पनि एउटा केही हुनुपर्छ नि, प्रुफहरू। दादागिरी
दादागिरी देखाएर कुटेर पो निकालेको।
कता बुढाउनु रहेछ क्या?
कति पो गर्दो रहेछ हौ, तानतुन त बोल्नै नपाउने जस्तो।
हुन्छ,
आफै भ्रष्टाचारको कुर्सीमा बसेर अनि दुनियाँलाई
हाम्रै करबाट चलेको छ, ठुला कुरा गर्छ।
के छ सर? ठिक छ हामी?
पत्रकारलाई त्यसरी गलत्याएर निकाल्ने हो, कुटेर मान्छे लगाएर पुलिस लगाएर, यही हो तरिका मेयरको? तरिका भएन नि त।
हजुर, यो चाहिँ जुन हाम्रो विषय रहेको छ, यो चाहिँ अस्ति हाम्रो सार्वजनिक सुनवाईमा भएको बेलामा जहाँ कि नागरिकता बेचियो भन्ने कुरा होइन, अलिकति त्यो विषयमा लिएर केही अलिकति मेयर साम्पाङसँग चाहिँ अलिकति
त्यहाँबाट बाहिर निकालिएको छ र अहिले पनि यहाँनिर प्रहरी नगर प्रवेश गरेको छ। यो कार्यकक्षदेखि बाहिर रहेको छ।
कसले बोलाएर आउनु? मलाई दुबईमा पक्र्नुहोस् न, ठुला बडाको मात्रै टेर्ने कुरा
अनि किन तपाईँले क्यामेरा लगाउँछ किन त्यसरी हाल्नु फेरि?
किन क्यामेरा? पत्रकारमाथि दुर्व्यवहार हुन्छ, पत्रकारमाथि दुर्व्यवहार भएको छ, पक्र्न आउने अनि किन क्यामेरा भन्ने? पक्र्नुलाई ठुलो मान्छेले भन्नु मात्रै टेर्ने किन त्यसरी गर्नुभयो त? बोल्दै बोल्दै गरेको मान्छेले पक्र्न लाज लाग्दैन? त्यही सिकाएको तपाईँहरूलाई पुलिस बोल्दा बोल्दा बोल्दै गरेको नागरिकलाई के उसँग अपराध गरेको हुनु पर्यो कि त के हात हतियार हुनु पर्यो? बोल्दै गरेको मान्छेलाई लचालेर बाहिर निकाल्ने कस्तो करबाट चलेको छ? जे पनि त्यो जानु गएर पकडेर लिएर आउनु मेयरलाई।
हामीले हावाको भरमा क्या एउटा गुनासो मात्र आएको,
गुनासो पनि गर्न नपाउने यहाँ आएर
आफ्नो मान्छे राख्नु पाइहाल्यो नि।
अनि किन पक्रेको त? बाहिर आएर चाहिँ राख्न पाइन्छ भन्नुहुन्छ, भित्र किन पक्रेको त?
यस्तो मेयरलाई निकाल्नुपर्छ क्या हामीले।
हुत्यारा पुलिस, यस्तो केही गर्न नसक्ने पुलिसहरू। दुर्व्यवहार भइरहेछ, म माथि चरित्र हत्या भइरहेछ यहाँ, यत्रो म कुरा राख्दैछु अनि मलाई बाहिर लिएर आउने।
अर्कालाई लचर पचर गरेर लिएर आउने निर्णय बनाएर तिन
पुलिसको कामै छैन, पैसा र पावर।
हामीले कुरै राख्न नपाउने
चारवटा पुलिस
हामीले कुरा राख्न नपाउने,
कस्तो कुरा राख्नु नपाउने भने किन निकाल्नु
होइन निर्णय बनाएर निकाल्नु न, राख्दै राख्नु भइरहेको छ।
पैसा र पुलिसमा मात्र, पैसा र पावरमा मात्र चलेको क्या।
हामी त कुरा राख्न आएको हो नि त।
उनीहरूको राख्नु निर्णय बनाएर अर्कालाई लिएर आउने।
हामी त यहाँ कुरा राख्न आएको, हामीलाई दुःख यस्तो भइरहेछ धरनीको बारेमै भन्न आएको।
कहाँ हामीलाई दादागिरी देखाएर निकालेको हामी बोल्न पाउँदैनौँ।
यसरी महिलामाथि यस्तो गर्नु त मिल्दैन नि त। हर्क साम्पाङज्यूले पनि त्यस्तो गर्नु मिल्दैन क्या।
यहाँ पुलिसले नगर्ने छ नि,
किनभने हामी त यहाँनिर आफ्नो दुःखको कुरा आएको, यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर हामीले यहाँ भन्नु आएको।
परबाट चल्ने अनि हामीलाई नै बलात्कार निकाल्ने।
गाह्रो छ हामीलाई यति भन्नु त हामी त के
अनि उहाँले यसरी निकाल्नु चाहिँ मिल्दैन।
एउटा
राम्रो तरिकाले
सिधै लगेर ल गरे।
राम्रो तरिकाले कुरा सकिन्छ भनेको भए त हुन्छ।
एकछिन रेस्ट गर अनि त्यसपछि बोल न, कता जाने हो जाऊ।
त्यसरी निकाल्न चाहिँ मिल्दैन, किनकि उहाँ हाम्रै कारणले यस्तो ठाउँमा
कसरी निकालेको तानेर?
कसरी एकछिन रेस्ट गर, कसरी अनि कुन वेबाट चल्ने अनि चल न।
बेगलतीले भनेको धरान हो नि त, यस्तो पाराले।